प्रदीप खड्का युवा पुस्ताका लोकप्रिय नायक हुन्। वर्ष 2072मा रिलिज भएको सुपरहिट लभ स्टोरी फिल्म प्रेमगीतबाट नसोचेको सफलता हात पारेका प्रदीपको डेब्यू फिल्म भने स्केप हो। तर प्रदीपका लागि यो फिल्मले करियर माथि उठाउन कुनै मद्दत गरेन। स्केप असफल भएपछि प्रदीपलाई निकै ठूलो डर थियो, अब सायद आफ्नो फिल्मी यात्रामा पूर्णविराम लाग्यो। तर भाग्यमानी प्रदीपको हातमा पर्यो फिल्म प्रेमगीत। भूकम्प नआएको भए प्रदीपलाई फिल्म प्रेमगीतमा देख्न पाइँदैनथ्यो, किनकि उनी अस्ट्रेलिया जाने लगभग अन्तिम तयारीमा थिए। भूकम्पले उनको भिसा प्रक्रिया ढिलो भयो। त्यसै बेला उनको हात परेको हो फिल्म प्रेमगीत। पहिलो फिल्म स्केपले नै नराम्रो धक्का दिएपछि सायद प्रदीपले आफ्नो सुरक्षित भविष्य फिल्म क्षेत्रमा देखेनन् अनि सपनाको भारी बोकेर उनी अस्ट्रेलिया पलायन हुने सोचमा थिए। तर उनीमाथि आँखा गाडियो निर्माता सन्तोष सेनको। निर्माता सन्तोष सेन पनि आफ्नो पहिलो फिल्म चङ्खे सङ्खे पङ्खे फ्लप भएपछि एउटा हिट फिल्मको खोजीमा थिए। नभन्दै प्रदीप र सन्तोष दुवैलाई फाइदा भयो, प्रेमगीत हिट भयो अनि पुरा भयो प्रदीपको हिट हिरो बन्ने सपना भने सन्तोषको पनि हिट निर्माता बन्ने। त्यसपछि अनमोल केसीमाथि आँखा गडेका धेरै निर्माताहरूको रोजाइमा पर्न थाले प्रदीप। प्रेमगीत हिट भएपछि उनलाई लाखौं पारिश्रमिकसहित दर्जनौं फिल्मबाट अफरको लर्को लाग्यो, तर उनले सबै अस्वीकार गरे। अनमोल केसीले एक फिल्मका लागि 20 लाख पारिश्रमिक लिएको खबरले सिनेवृत्तमा तातिरहेको अवस्थामा नायक प्रदीप खड्काको पारिश्रमिक चाहिँ कति होला? सायद यो तपाईहरू पनि जान्न इच्छुक हुनुहुन्छ। प्रेमगीत निर्माता सन्तोष सेनले फिल्मीखबर.कमसँग कुराकानी गर्दै भने, प्रेमगीतमा मैले प्रदीपलाई 2 लाख रुपैयाँ दिएको थिएँ। यस्तै प्रेमगीत 2मा प्रदीपलाई 8 लाखमा साइन गरेको हुँ। नयाँ फिल्म दिपेन्द्र सरकारका लागि भने अहिले नै पारिश्रमिकको टुङ्गो लागेको छैन। प्रेमगीत 2 रिलिज भएपछि प्रदीपसँग पारिश्रमिकको विषयमा औपचारिक कुराकानी हुनेछ। साउन 13 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागेको वर्षको प्रतीक्षित फिल्म प्रेमगीत 2 को प्रमोसनमा व्यस्त नायक प्रदीप खड्का निर्माता सन्तोष सेनले दिएको पारिश्रमिकको जानकारी वास्तविक रहेको बताए। प्रेमगीत हिट भएपछि 6 लाख पारिश्रमिक बढाएका प्रदीपले प्रेमगीत 2 हिट भएपछि अझ कति बढाउनेछन्, सायद त्यसले निर्माताको होस नउड्ला भन्न सकिन्न।